जस्ताको त्यस्तै सार्वजनिक गर, त्यसपछि कारवाही गर भन्ने यो मुभमेन्टमा सहभागिता जनाउनु हुने सम्पूर्ण साथीहरूलाई सर्वप्रथम म आभार व्यक्त गर्दछु। यो आन्दोलनमा हामी सर्वप्रथम त भदौ 23 गते हाम्रो जो साथीहरू शहीद हुनुभएको थियो उहाँहरूलाई सम्झिन चाहन्छौँ, हाम्रो घाइते योद्धा साथीहरूलाई हामी सम्झिन चाहन्छौँ र हामी हिजो पनि तपाईँहरूको साथमा थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ, चाहे सत्ता कहीँ जाओस्, चाहे सरकार कसैको बनोस्। र शहीदका परिवारहरू, घाइतेका परिवारहरूलाई हार्दिक संवेदनासहित हामी हजुरहरूको साथमा हरेक पल छौँ र हजुरहरूको हरेक आवाजलाई हामीले सदनसम्म त पुर्याउन सकेनौँ होला, सडकमा चाहिँ हजुरहरूको आवाज कहिले पनि मिसिङ हुने छैन भन्ने यो अभियानले, यो समूहले एउटा प्रतिबद्धता जाहेर गर्न चाहँदैछ। 2082 साल भदौ 23 गते हाम्रो निहत्था र नाबालक साथीहरूमा पनि राज्यको तर्फबाट बर्बर दमन गरेर बोलीले जवाफ माग्दाखेरि गोलीले जवाफ ओली प्रशासनले दिएको थियो। त्यसको विरुद्धमा हामीले 24 गते विद्रोह गऱ्यौँ र विद्रोह गरिसकेपछि तत्कालीन सत्ता फालिसकेपछि 1 बजे करिब सत्ता फालिसकेपछि त्यस पश्चात केही घटनाहरू भए जसको चाहिँ ओनरसिप हामीले लिन्छौँ र त्यो ओनरसिप लिँदा लिँदै के भन्छौँ भने जो जो त्यसमा संलग्न छन् त्यसलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ भन्ने कुरालाई हामीले इन्डोर्स गर्छौँ र त्यसका लागि नेपाली जनताले सत्यता थाहा पाउनुपर्छ, सत्य के हो भन्ने कुरा थाहा पाउनुपर्छ। भदौ 23 गते गोली कसले चलाउन लगाएको थियो र भदौ 24 गते सिंहदरबार कसले जलाउन लगाएको थियो, सर्वोच्च अदालत कसले जलाउन लगाएको थियो भन्ने कुरा हामीले सत्य थाहा पाउन खोजिरहेका छौँ। आज हामी किन उभिरहेका छौँ र केही साथीहरूले चाहिँ हतार किन गरेको, प्रक्रिया पुर्याएर सार्वजनिक गरिहाल्छ नि भन्ने स्वाभाविक प्रश्न गर्नुहोला। माफ गर्नुहोला, लाल आयोगको प्रतिवेदनमा प्रक्रिया पुर्याउँदै पुर्याउँदै आज 8 वर्ष बितिसक्यो, अझै पनि सरकारको प्रक्रिया पुगेको छैन। रायमाझी आयोगको हालत के भयो, मल्लिक आयोगको हालत के भयो, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। भदौ 23 गते गोली कसले चलाउन लगायो, भदौ 24 गते सिंहदरबार कसले जलाउन लगायो भन्ने कुराको सत्यता नेपाली जनताले थाहा नपाएसम्म यो सरकार गठनको प्रक्रिया चाहिँ नैतिक धरातलमा चाहिँ यो सरकार उभिन सक्दैन। अबको बन्ने सरकारले एउटा कुराको आश्वासन के दिनुपर्छ भने हामी दुईटा कुरामा आश्वस्त हुन चाहिरहेका छौँ। भदौ 24 गतेको घटनामा मेरो हुन लागेको लगभग 2/3 प्रधानमन्त्रीको कुनै संलग्नता थिएन भन्ने कुरामा हामी आश्वस्त हुन चाहन्छौँ। र दोस्रो कुराको आश्वस्तता, भदौ 23 गते त्यति बेलाको मेरो प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता थिएन भन्ने कुरामा हामी आश्वस्त हुन चाहन्छौँ। यो दुईटा कुरा आश्वस्त नभएसम्म सेलेक्टिभ प्रोसिक्युसनलाई हामीले कुनै पनि आधारमा इन्डोर्स गर्दैनौँ। First publish then only prosecute. यो पहिला प्रोसिक्युट गरेर त्यसपछि पब्लिस गर्ने मामिलामा रेशम चौधरी आज पनि आतङ्ककारी बनेर, अपराधी बनेर बनाएर हिँड्दै हुनुहुन्छ। तर रेशम चौधरीको त्यो एक्टलाई जसलाई अपराध भनिँदैछ, त्यो अपराध कसले घटाउन लगाएको थियो, कसको कारणले घटेको थियो, कसको लापरवाही वा कसको नियोजित षड्यन्त्रले गर्दाखेरि घटेको थियो। गौर हत्याकाण्डलाई आज खोल्ने कुरा गरिँदैछ, तर गौर हत्याकाण्ड कसको कारणले घटेको थियो? त्यहाँ मधेसी जनअधिकार फोरम नेपाल र त्यति बेलाको नेकपा माओवादीलाई भिडाउने काम कसले गरेको थियो भन्ने कुरा नेपाली जनताले अझैसम्म थाहा पाउन सकेका छैनन्।